सिमीको एउटा एउटा गेडो गेडो भन्छ नि। ओ 6 महिनापछि काँक्रो फुले देखेँ यार मैले। हेलो एभ्रिवान, नमस्कार सबैलाई, शुभ दिन, शुभ बिहानीको सबैलाई न्यानो अभिवादन। साथीहरू सबैलाई न्यानो माया, मिठो सम्झना मेरो युट्युब फ्यामिलीहरूलाई भन्दै आज चाहिँ मैले नयाँ जोस, नयाँ जाँगर, नयाँ उत्साह सहितको भिडियो बनाउँदैछु साथीहरू। आज चाहिँ एकदमै रमाइलो मानेर मेरो भिडियो हेरिदिनु होला है त साथीहरू। साथीहरू, आज आफ्नै बारीमा तरकारी फलेको छ कि छैन त, खानलाई तरकारी आफ्नो बारीमा फलेको छ कि छैन हेरौँ है त। राति भइसक्यो यार, तरकारी पकाउने जिन्दगीमा यही बेला हुन्छ बारीतिर झर्ने। राम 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 राम। ओइ ओइ ओइ, बच्चाहरू मात्रै फले त यो त, ज्याबा छैन नि त यसको त। यो मर्या बोट कस्तो यस्तो पनि कहाँबाट होला अरे। च्याउ च्याउ साथीहरू, च्याउ च्याउ, यो बच्चा मात्रै फले खाने यार, सिमीको त बच्चा मात्रै फले खाने के खाने। आज दिनभरि पानी परेको भएर आज भिडियो त्यति राम्रो बनाउन पाइएन साथीहरू होइन, त्यही भएर चाहिँ आज तनावको त भयो। सब फुलेको पनि यस्तो राम्रो फुलेको थियो, रोग लागेन, फुस्लुक्कै भयो भरिलाई। अलिअलि केही छ कि भने त केही रहेन रहेछ त यहाँ त। यस्तो सानो बच्चे लोक पनि टिपौँ के हो, यस्तो बच्चे लोक पनि टिपिदिउँ के हो। यस्तो पनि के तरकारी हो त नि, एउटा एउटा सिमीको एउटा एउटा गेडो गेडो भन्छ नि। ओ 6 महिनापछि काँक्रो फुले देखेँ यार मैले, रोपेको काँक्रो रोपेको 6 महिनापछि फुलेको देखेँ मैले चाहिँ। यो काँक्रो साथीहरू, यो जुन छ नि यो काँक्रो, काँक्रोलाई यो थियो, यो काँक्रो चाहिँ बोट यत्रै छ, यो लगाएको 6 महिना भइसक्यो, बल्ल यहीँ गएर फुल्या। त्यही पनि यतातिर झरेको थिइनँ म, यसले ठ्याङ्ग्रा खोज्यो होला भन्ने कुरा थाहै पाएको थिइनँ। आज खुट्टामा जुगो लाग्यो जस्तो छ, थाहै पाएको थिइनँ मैले चाहिँ होइन। राम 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 राम। हामीले त फर्सी पनि लगाएको थियौँ त। फर्सी मलाई हेरी त किन तर्सी, फर्सी त हामीलाई हेरेर तर्सेर योभन्दा ठुलो हुँदैन त साथीहरू। के हो यस्तो कुरो, राम भगवान्। केही तरकारी छ कि भनेर बारीतिर झरे तरकारी सरकारी त केही रहन्छ त यार। के हो यस्तो, भिन्डी छ कि भिन्डी, भिन्डी त छ कि क्या, सानो नानो फल्याएर चाहिँ पनि टिप्नु पऱ्यो, एउटा खान त होला यार। यस्तो नाना नानी छन् त यार, यस्तो नाना नानी पनि के के खाइ भो त। भिन्डीको बच्चे लोक लास्टै सानो। भिन्डी त अलि राम्रो छ नि साथीहरू, भिन्डी त अलि छ यार। ए अँ, हामीले लाथ्यौँ नि छ नि भन्ने त छ त भिन्डी त, अरू पनि यस्तै भए भए कति हुन त। यो त भिन्डी मात्रै भएर चिप्लै चिप्लो घाँटीमा मुखमा लग्नुहुन्न। भिन्डीको तरकारी साथीहरू यहाँति लगाउन जिब्रामा लाउन फतलक्कै, चबाउनै नपर्ने, खर्लक्कै खर्लक्कै जान्छ। अलि भिन्डी त्यही भएर अलि भएन। कहाँ छ त यो? यहाँको भिन्डीको रुखमा छ कि फलेको भने त भेटाउँदैन त यार। यहाँको भिन्डीको रुखमा फलेको छ क्या हौ, झेप्या छ त्यसले त, छैन। के खाने हो तरकारी साथीहरू? यो छोरी मान्छेलाई साँझ के तरकारी खाम, बिहान के तरकारी खाम, दिउँसो के तरकारी खाम भन्दै भन्दै जिन्दगी जान्छ रे भन्ने भन्छन् साथीहरू। साँच्चीकै हो रहेछ जस्तो लाग्यो अहिले आएर, साँच्चीकै हो जस्तो लाग्यो मलाई चाहिँ होइन। के हो भिन्डी त यहाँ पनि छ त, फल्यो नि त, फल्दै फल्यो नि त साथीहरू। कर्कलो हाम्रो यो चाहिँ गाभा, यो चाहिँ बेसार, यो चाहिँ गाभा। जिन्दगी साथीहरू कर्कलाको पानी जस्तै हो भन्छन् नि, सेम हो।
यता लगाए यतै बग्छ, उता लगाए उतै बग्छ, यसको अड्डिने बस्ने ठाउँ नै हुँदैन के। त्यही भएर जिन्दगी हाम्रो कर्कलाको पानी जस्तै हो भनेर यस्तै यस्तै हो साथीहरू। के गर्नु, गाह्रो छ जिन्दगीमा होइन। यहाँसम्मको भिडियो चाहिँ हिजोको है त साथीहरू। साथीहरू, मैले चाहिँ प्रत्येक दिन दिउँसोमा सधैँ नास्ताको भिडियो हाल्ने गरेको छु। कुनै भिडियोमा मैले नास्ताको छुटाएको छैन। त्यही भएर आज पनि मैले नास्ताको भिडियो छ है, बिचमा नास्ताको भिडियो लिएर आएको छु। मैले चाहिँ नास्ताको लागि सबै सामान रेडी गरिसकेको छु। आज चाहिँ मैले अन्डा र ब्रेड खाने भनेको, अन्डा र ब्रेड रेडी भइसकेको छ। ब्रेड अन्डा सिँगै छ, अहिले पकाउँछु यसलाई। सधैँ नै प्रत्येक भिडियोमा चाहिँ नास्ता सधैँ आज प्रत्येक दिनको नास्ता खाने गरेको छु। खानाहरू बिहानको बेलुकाको खानाहरू हुन्छ नि, खाना भातको देखाउने गरेको छैन, तर दिउँसोको भरि देखाउने गरेको छु साथीहरू। कति खाएको, के खान्छु रहेछ, हलासे फलासे त हुन्छ नि त, मान्छेहरू धेरै कुरा हुन्छ, त्यस्तो चाहिँ नभनिदिनु होला। मैले चाहिँ प्रत्येक दिन नास्ताको भिडियो हाल्ने गरेको छु ल। सधैँ मेरो भ्लगमा नास्ताको भिडियो आउँछ आउँछ। अब म नास्ता क्लियर गरेर मात्रै म चाहिँ मेरो नास्ता चाहिँ रेडी भइसक्यो। रेडी भएर पनि मैले चाहिँ रेडी भयो अन्डा ब्रेड। भिडियो बनाउन छोडेर थोरै थोरै खाइसकेको छु क्या। त्यही भएर फेरि भिडियो चाहिँ हुनैपर्छ भन्ने भएर फेरि दुईवटा ब्रेड खाइसक्यो, दुईवटा बाँचेको थियो, त्यही खान्छु। आज चाहिँ हामी होटलमा मोमो खाँदैछौँ। मेरो नन्ना बहिनी, यता पनि नन्ना बहिनी। हामी हामीलाई मोमो आउँछ भन्नुभएको छ है नन्ना नक्कलीले हेर, नक्कलीले। मेरो फेस देखिया नानी, काटेको छैन।
अड्याउनु त नानी, अड्याउनु त यो। साथीहरू, हामी चाहिँ अब तरकारी किन्न जाँदैछौँ। तरकारी मलाई देखाउनु आउनु।
मेरो
ओ, हामी कहाँ हो?
ओ, हामी तरकारी किन्न आएको के बाउजी?
तरकारी किन्न हामी अब तरकारी किन्न जाने हो कि?
हामी त
तरकारी किन्न जाने। नानी, बन्द गर्नु। देखियो तरकारी के फरक डल्ले खुर्सानी यो पनि लग्ने हो। फाइनली साथीहरू, म घर पुगिसकेँ। अब चाहिँ खानापिना खाएर सुत्नुपर्छ साथीहरू, होइन? राति पनि राति भइसक्यो। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। फेरि भेटौँ साथीहरू अर्को भिडियोमा। त्यति बेलासम्म यो भिडियो हेरेर साथ दिनु होला। बाई बाई साथीहरू, टेक केयर।